म त सरकारी काममा पो लागेँ भन्छ। सबै काम गर्ने केटाहरू चाहिँ सबै सरकारले काममा लगाइसकिहाल्यो।
यस्तो दुःख गरिबस्नु अल्छी लाग्दैन मेमेलाई?
एक रन बिहानको काम नगरिकन त म चिया पनि खाँदिनँ। अब मोल हो मोल, ठुलो कुरो मोलले मोलै पुग्दैन। 700 रुपियाँ पुग्यो।
ल हौ,
सरकारले सबै गरिबको छोरछोरीहरू पनि सब काममा लगाइदियो। मलाई यति नै खुसी लाग्छ।
मेमेको ग्रिन हाउसमा चाहिँ के रहेछ हेरौँ है साथीभाइ हो। योपालि चाहिँ के रोपेको छ कि मेमेले? ओहो मेमे, ग्रिन हाउस त रित्य छ त अन्त।
हजुर होइन नातिनी, कहाँ रित्तो, यहाँ त अलिक दिन मैले यो नभ्याएर राखेको मात्रै हो कि।
हजुर
यहाँ त अब यहाँ हानिहालौँ भन्दाखेरि यसको सेपले अलिक नहुने, यसको सेपले नहुने।
अँ
ऊ हिजो चाहिँ भर्खर काट्यो, यो चाहिँ अस्ति नै निकाल्यो नि।
हजुर हजुर।
यहाँ हानिहाल्दाखेरि चाहिँ त्यसको र यसको सेपले बिग्रिन्छ भनेर मैले राखेर यो चाहिँ सबै छिप्पाएर बिउको लागि यो पनि छिप्पायो, यो पनि छिप्पाएर चाहिँ बिउ काटेर राख्यो हो।
ए अस्तिको पाल्कीको बिउ राख्नुभयो?
राख्यो नि, यहाँको झन्डै 5-6 किलो 7 किलो जस्तो छ।
ए हो।
अब म बजारबाट किन्दिनँ। अन्त अब यो चाहिँ एकैचोटि लाउनु पर्ने छ। यहाँ यो
के रोप्नु हुने मेमे यहाँ अब?
अब यहाँ चाहिँ खालि धनियाँ र पाल्की, धनियाँ र पाल्की मात्रै लाउँछु।
अँ किन हौ?
किन भन्दाखेरि चाहिँ पानीले यो के भन्छ, धनियाँलाई बेसी पानी हुँदाखेरि धनियाँ हुँदैन, पाल्कीलाई बेसी पानी भयो भने हुँदैन, ठिक्कले राख्नु पर्दो रहेछ।
अँ अँ
अन्त यी प्लास्टिक लगाएर चाहिँ दुईवटा बनाएँ। अब सरकारले दुईवटा दिएको थियो, एउटा ऊ तल बनाएँ, एउटा यहाँ बनाएँ।
अँ होइन होला, एउटा दिनुभएको थियो होइन,
प्लास्टिक त एउटा दिएको नि, मैले दुईवटा बनाएँ।
अन्त तपाईँले दुइटा बनाउनु भयो?
तर मैले सोधिवरिकन मैले दुईवटा बनाएँ।
ए
काटेर एउटा सानो बनाउँदा कसो होला, बरु दुई जग्गा बनाउँछु भन्दाखेरि आमै हुन्छ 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 भन्यो हो।
अँ
अन्त मेरो पाल एउटा आधी बनाएर अलिक सानो चाहिँ बनाएर यहाँ लगाएँ।
अँ
2-3 पात त मैले यहाँबाट बेचिसकेँ पो, बनाएर लगिसक्यो। र अहिले नभ्याउँदाखेरि चाहिँ यो बिउ पकाएर सकेर थन्क्याएर अब यहाँ चाहिँ एकैचोटि धनियाँ र पाल्की मात्रै लाउने।
अँ
यहाँ चाहिँ
ए पानीले भिज्दैन भनेर?
पानीले हुँदैन नि, पानी बेसी पानीमा फेरि धनियाँ कुहुँदो रहेछ।
अँ त्यही त, मान्छेले खालि पाल्की धनियाँ पाल्की धनियाँ भन्छ होला भनेर सोधेको नि मेमेलाई, किन लगाएको यहाँ भनेर चाहिँ।
यो चाहिँ हुँदैन रहेछ नि त। मान्छेले भन्छ कि ए यो पाल्की हुन्छ भन्यो, धनियाँ हुन्छ, पाखातिर राख्दाखेरि सबै पानीले क्या हो कुहुँदो रहेछ, यो ओतमा चाहिँ नकुहुँदो रहेछ।
ए ए हो।
नकुहुँदो रहेछ। यो चाहिँ अब खालि पाल्की र धनियाँ लाउने, यहाँ नभ्याएर बसेको भन्दा अब यति बेला भ्याउनु हो भने हरियाली भइसक्ने थियो।
अनि यो त चाहिँ खुल्ला राख्नु भएको प्लास्टिक?
यता खुल्लै राखेको, यता खुल्ला राखेको, यता खुल्ला राखेको।
ए अब फेरि यहाँनिर पाल्की र धनियाँ आउँदैछ साथीभाइ। यो डिल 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 केही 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 छोड्दैन मेमेले। अब एक दुई दिनमा यो डिलहरू सफा गरेर सबै रोप्छु मेमे। अन्त एउटा कुरा हौ, यस्तो दुःख गरिबस्नु अल्छी लाग्दैन मेमेलाई?
हजुर के हौ, के कुरा गरेको हो? अल्छी त होइन, कति बेला उज्यालो हुन्छ कि जस्तो हुन्छ म त।
हो र?
उज्यालो भयो कि त अब के चाहिँ बिग्रियो, के चाहिँ बिग्रेको छ? झारू खेल्नु पो बित्दैछ कि, बिजन हान्नु पो बित्दैछ कि? अन्त उज्यालो भएपछि त मेरो चिया खाने कुरा पनि आउँदैन।
यति साह्रो दुःख गर्नु,
जुरुक्क उठेर जान्छु, एक रन बिहानको काम नगरिकन त म चिया पनि खाँदिनँ।
तर हरियो परियो छुको त राम्रो अरे नि त बिहान उठेर है।
अबै त्यो त के हो के हो नि हौ अन्त,
त्यही भएर मेमेलाई सुगर प्रेसर केही नभएको होला हौ
त्यसो होला हौ, त्यसो होला।
है। तर बिहान उठेर तातो पानी खाएर मात्रै काम गर्नुहोस् है फेरि।
त पानी त अब खानु पर्यो नि।
अँ
र हो त्यस्तै गरेर अब त्यो गर्नुपर्ने छ। यी अब यहाँतिर अब मोल हो मोल, ठुलो कुरो मोलले मोलै पुग्दैन, सब्जीलाई कम्ती मोल लाग्दैन रहेछ,
त्यही त हो है। अँ गाई गोरु पालौँ भने घाँसमा जानु सक्दैन, अब
सक्दैन। अब बुढो भएपछि घाँस काट्नु नसक्ने रहेछ, अन्त मोल बेगर सागसब्जीलाई हुँदैन रहेछ। अन्त के गर्नु? ए अब धेरै कुरो सम्झ्यो।
फेरि खेतालो पनि नपाउँदो रहेछ फेरि है।
खोइ हौ नानी, खेतालो पहिला त कम्ती खेतालो नपाउँथ्यो, अहिले त खेतालो पाउँदै पाउँदैन। खेतालो भन्नु गयो ए सबै। म त काममा पो लागेँ, म त सरकारी काममा पो लागेँ भन्छ सबै काम गर्ने केटाहरू चाहिँ सबै सरकारले काममा लगाइसकिहाल्यो, अन्त छैन यहाँ त अहिले त काम गर्ने त हो।
अँ अँ
अन्त एक दुईजना हुन्छ लुते ल्याङ्ग्रे, त्यसलाई आइज न भनेर भन्यो भने हाजिरा कति दिने? अनि हाजिरा पहिला चलेको अब 300-400 दिन्छु नि हो भन्दा ए तेरिको 700 रुपियाँ पुग्यो, हाजिरा 700 रुपियाँ पुग्यो, 700 रुपियाँ दिन्छ भने आउँछु भन्छ त्यो एक दुईजनाले पनि।
ला हौ
अन्त के गर्नु, अब मान्छे पाउँदैन, अलिअलि भएको सरकारले काममा लगाइदिइहाल्यो हो त।
ला।
तर मलाई त बहुत खुसी भयो। किन खुसी भयो भन्दाखेरि चाहिँ सरकारले सबै गरिबको छोरछोरीहरू पनि सब काममा लगाइदियो, मलाई यति नै खुसी लाग्छ। म त के सके गर्छु नसके गर्दिनँ नि हो अब होइन, आखिरी मलाई खानु लाउनु दुःख छैन।
अँ त्यही त, मेमेलाई त हामीले नाता नातिनीले छोराछोरीले त नगरै भन्दैछ नि, मेमे नगर्नुहोस् भन्दैछ नि त, मेमे नै त मान्दैन अन्त।
अब मलाई भन्छ छोरछोरीले नाता नातिनीले भन्छ कि अब मेमे काम नगर, काम नगरिकन बसेर खाऊ भन्छ नि हो।
अँ
अन्त म त मनले दिँदैन हो, म त अघि भनिहालेँ नि, उज्यालो कति बेला हुन्छ बारीमा सापसाप म हिँड्नु मन लागिहाल्छ मलाई त।
राम्रो राम्रो, तर गरेको पनि राम्रो हो।
अन्त म भन्छु नाता नातिनीलाई पनि छोरछोरीलाई पनि आफू आफै दुःख गरेर खाऊ है, मलाई ल्याउनु पर्दैन है आजै चाहिँ भन्छु। अन्त मान्छेले भन्छ कि अब तिमी त बसेर खानु नि हौ, 80 वर्ष पुगेको मान्छे के सागर सागर गरिहिँड्छ भन्छ नि, तर मेरो मनले दिँदैन हो।
त्यही त है।
अन्त म त हरियो परियो नखेले त मलाई चित्तै पर्दैन।
हो, आफ्नो मनको पनि सुन्नु पर्यो नि त हौ, सुती बस्दा पनि सक्दैन त मेमेहरू।
हो त्यस्तो छ हौ नानी।
त्यस्तै हो, त्यस्तै अब गर्नु पर्यो।
म त त्यसरी गरेर खान्छु है नानी हो।